नमस्कार, म लक्ष्मण सन्ज्याल। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मसँग छ यही वर्ष मदन पुरस्कार प्राप्त कृति ऐंठन, जसका लेखक हुनुहुन्छ विवेक ओझा। र आज म तपाईलाई यही कृतिको पहिलो अंश सुनाउनेछु। उपन्यासको अध्याय 1 सुरु हुनुभन्दा अगाडि नै मिराज एक प्राकथन शीर्षकले राखिएको यो अंश तपाईलाई सुनाउँदैछु। त्यसपछि म तपाईलाई उपन्यासभित्रका कुराहरू पनि सुनाउनेछु। अब सुरु हुन्छ मदन पुरस्कार प्राप्त कृति ऐंठन। त्यो समय आकाश आफैमा आकाश थिएन। आकाशको परिचय सङ्कटमा थियो। लाखौं लाख चिलगिद्ध र कागले आकाश छपक्क छोपिएको थियो। आकाशको भित्ता निखर कालो देखिन्थ्यो। चिलगिद्धको अट्टहास अनि कागहरूको कास कास रटानले भयावह कोलाहल मच्चिँदै थियो। रात बराबरको थियो दिन, उज्यालो झुक्किएर मात्रै झुल्किन्थ्यो झुलुक्क। लम्पसार परेको थिएँ। परेला खुल्दा आँखाले सोझै आकाश थापे। अकल्पनीय दृश्यले झस्किएँ। ठ्याक्कै चेत खुलेन, कहाँ छु, के भइरहेको छ। अल्मलिँदै आफ्नै शरीर हेरे। रगतको ओछ्यानमा थिएँ। मसँग दुवै हात थिएनन्। बायाँ हात कुमबाट छुट्टिएको थियो अनि दायाँ हात कुइनोबाट। कुनै मृत योद्धाको शरीर मेरो सिरान थियो। एकैछिनमा महसुस भयो, म त महाभारतको योद्धा, कुरुमा ढलेको प्राणी, मृत्युको मुखनेर बिउजिएको रहेछु। मेरो शरीरको आधा भाग रगतमा डुबेको थियो। जमेको रगतले कसक्क कसिएको थियो। मानौ म हिलोमा जन्मेको माछा हुँ। त्यो मृत सागरबीच हतारिँदै उठ्न खोजे। हतार काम आएन, न त शरीरले साथ दियो। शरीर रहे नरहेको अनुभूति थिएन। गर्दन हल्लाउन बाहेक चलमल गर्न सकिन। आकाशभन्दा जमिनको दृश्य निर्मम देखिन्थ्यो। जमिन आफै जमिन थिएन, जसरी आकाश आकाश मात्रै थिएन। पुरापुर जमिन रगतले छोपिएको थियो। त्यही आहालमा हजारौं हजार मानव शरीर तितरबितर छरिएका थिए। विशाल हात्ती र रङ्गी बिरङ्गी घोडा उत्तानो कोल्टे परेका थिए। आकाशतर्फ पाङ्ग्रा फर्काएर उत्तानिएका देखिन्थे राजसी रथ। ठाउँ ठाउँमा लासका थुप्रा थिए। यस्तै देखिन्थ्यो सबथोक रगतमा तैरिरहेको छ। त्यस्तो शरीर थिएन जसमा मांसभक्षी नबसेको होस्। त्यस्तो शरीर देखिन्थेन जसमा मासु नचुडिँदै होस्। च्वाट्ट च्वाट्ट। महाभारतको महायुद्धमा संसारभरका योद्धा लड्न आए झैँ संसारभरका महाभक्षी उत्सव मनाउन आएका देखिन्थे। कुरुको आकाश होस् या जमिन, महाभक्षीहरूको कुम्भ मेलाको मञ्च बनेका थिए। ओहो, हाम्रो महायुद्ध तिनीहरूको महाउत्सव, हाम्रो महाविध्वंस तिनीहरूको महाप्राप्ति। हजारौं चिलगिद्ध कुरुक्षेत्रबाट माथि उठिरहेका थिए। त्यही सङ्ख्यामा पखेडा फैलाउँदै खसिरहेका देखिन्थे भोकाएका चिलगिद्ध। तमाम मांसभक्षी रथमाथि, हात्ती र घोडाका लासमाथि आराम गरिरहेका देखिन्थे। कुनै आफ्नो रक्ताम्बे चुच्चो पखेडामा पुस्दै थिए, कुनै एक अर्कासँग जिस्किँदै कुम्भ मेलाको रसपान गरिरहेका थिए र यो निश्चित प्रक्रिया जस्तै चलिरहेको थियो निरन्तर। म भित्र त्रास फैलिँदै थियो। मन मस्तिष्कमा एउटै कामना दोहोऱ्याइरह्यो, म माथि कुनै चिलगिद्ध नबसोस्। सबै कामना पुरा हुँदैनन्। कामना पुरा हुँदा हुन् म युद्धमा ढल्ने थिइनँ र कौरवले युद्ध हार्ने थिएनन्। कामनाभन्दा नियतिको पासा कैयौँ गुणा भारी हुन्छ। त्यही नियतिको बहाना बनेर एक चिल मैतिर खस्दै आयो। लागिसकेको थियो त्यो अन्त कतै बस्ने छैन, मेरै छातीमा बस्नेछ। कसैलाई लुस्ने छैन, मेरै ललाट लुस्नेछ। चिल जति नजिकिँदै आयो, फिजको फोका झैँ फुल्दै गयो। अन्तत आँखै छोप्ने गरी ठुलो भयो। निसन्देह मेरै छातीमा बस्यो। धपाउन खोजे, क्षणभरका लागि हात नभएको यथार्थ बिर्सेछु। एउटै हात बाँकी हुँदो हो चिल मेरो छातीमा बस्न सक्ने थिएन, बसे पनि ढुक्कसँग टिक्न सक्ने थिएन। त्यो समय चिलको ओजनभन्दा डर गरौँ बन्यो। धड्कनको रफ्तार उँभो लागिसक्यो। तातो बालुवा जस्तै ओठमुख सुक्खा भए। चिललाई धपाउन जिउ हल्लाउन खोजे। एक बित्ता शेष रहेको दायाँ पाखुरो हल्लाए जबरजस्ती। कुकुरको पुच्छर जस्तै हल्लियो, तर त्यसले दुखाइको पारो मात्रै बिउतियो।
मेरो एकाग्रता चिलको टाउकोमा थियो। त्यसका राता चम्किला आँखा शान्त देखिन्थे, अशान्त देखिन्थ्यो तितो चुच्चो जो टाउकोसँगै फर्याकफुरुक हल्लिरहेको थियो। म भित्र बेग्लै अशान्ति थियो। अब मेरो अङ्ग लुच्छ, मलाई निल्न मेरो छातीमा बसेको हो। चिलले मसँगै टाँसिएको मृत शरीरतर्फ घाँटी तन्कायो। सोझै त्यसको आँखामा चुच्चो घोप्यो। केही पटकको घचघचपछि आँखाको डल्लो झिक्न भ्यायो र फ्लुत्त निल्यो। आँखाको नानीसँगै नसाको लामो लहरो निस्किएको थियो जो मेरै ज्यानमा लतपतियो। चिलले सुस्तरी लहरो समेत निल्दै गयो। नसाको लहरो निलिसकेर मेरै ज्यानमा चुच्चो घोप्नेमा पक्का थिएँ, तर त्यसो भएन। चिल उफ्रिएर त्यही लासमा बस्यो। क्रमशः त्यसका कान, गाला, गर्दन लुच्दै गयो। रगतले लतपतिएको चुच्चो पखेडामा पुस्थ्यो बेला बेला। म केवल द्रष्टा थिएँ, त्रस्त र सशङ्कित द्रष्टा। अगाइसकेर चिलले मेरै छातीबाट उडान भर्यो। चिलसँगै त्रासको चाङ माथि आकाशियो। यद्यपि आकाशमा सलबलाइरहेका लाखौं चिल गिद्धमा जुनसुकै आउन सक्थ्यो र बस्न सक्थ्यो मेरो छातीमा, र लुच्न सक्थ्यो मेरो कान, गाला, टिप्न सक्थ्यो आँखा, नाक। असुरक्षाको अनुभूति उस्तै थियो। मांस भच्छीको दानवीय अट्टहास बीच पीडाले रन्थनीको आवाज सुने, आ ऐया। निकै नजिकको आवाज थियो, मेरै थाप्लोनिरको, तर त्यता फर्किन सम्भव थिएन। मृत सागरमा जीवनको दुर्लभ आवाजले उत्साह थप्यो। उसो त बोल्नलाई तागत थिएन मसँग। शरीर कुजो परेर पनि सास फेर्दा कुम र गर्दनसम्म पीडा सर्थ्यो। फेरि पनि कनी कुथी सोधे, को हो? केही समय कुनै प्रतिक्रिया आएन। म जस्तै बोल्न सक्दैन होला अथवा कानको भ्रम हुन सक्छ। मेरो दुविधाबीच मधुरो आवाज आयो, म। भ्रम होइन रहेछ। मैले संवाद लम्ब्याउन खोजेँ। कुन पक्ष? पाण्डव। म कौरव। दुवैले विश्राम लियौँ एकछिन। विश्रामलाई मैले नै तोडेँ। थाहा छ पाण्डवले जितिसके। सायद निकै घाइते थियो। आवाजबाटै अनुमान गर्न सकिन्थ्यो उसँग मेरो जति तागत थिएन। मेरो दुश्मन अहिले हामी एउटै पक्षमा छौँ, निरीह पक्ष। कुरा बेग्लै थियो र सत्य पनि। उसको शब्दसँगै मैले आमाको निरीह अनुहार सम्झिएँ। चाउरीले लत्रिएका गाला, गहमा टल्किरहेको आँसु अनि ओठबाट निस्किरहेको सुस्केरा ताजा बनेर हृदयमा पोखियो। हुन त म रगतको ओछ्यानमा थिएँ, तर आमाको हातको स्पर्श र बासना महसुस गर्न सक्थेँ। म युद्धका लागि निस्किँदै गर्दा आमाको अनुहारले भन्दै थियो, छोरासँगको त्यो नै अन्तिम प्रहर, अन्तिम स्पर्श, अन्तिम भेट, अन्तिम बातचित हुन सक्छ। मैले आमाको भावलाई व्यवस्था गर्न हुँदैन थियो। मस्तिष्कमा मधुरो गरी घुम्यो आमासँग छुट्टिनु पूर्वको अन्तिम रात। उनले पहिलो पटक स्वर्गीय लोग्नेलाई स्मरण गरेकी थिइन्। वीरध्वज, त निकै ढिलो जन्मिस बा। समयमै जन्मिएको भए तेरी जहान हुन्थे, केटाकेटी हुन्थे। हामीले सन्तानको आश मारिसकेपछि त जन्मिएको होस्। उनका शब्दहरू बाढीमा उर्लिएको भेल बनेर हुत्तिँदै थिए। त्यहाँ कुनै नियम थिएन, परिधि थिएन। किन सोचिरहेकी? त किन नै जन्मिस? त नजन्मिएको भए विशाल युद्धमा होमिनु पर्ने थिएन। तँलाई गुमाउने डर र सम्भावना हुने थिएन र मेरो मनमा तँप्रतिको मायाको समुद्र हुने थिएन। त्यसले मलाई यसरी बिथोल्ने थिएन। यसरी त तेरा पिताको मृत्युमा मात्रै बिथोलिएकी थिएँ। धत, म के सोचिरहेकी, के बोलिरहेकी? आमाको अस्तव्यस्त हृदयलाई कसै गरी ढुक्क बनाउने कोसिस गर्नुपर्थ्यो, तर मैले उनको भावनालाई व्यवस्था गरिरहेको थिएँ। मलाई थाहा थियो युद्धमा जेसुकै हुन सक्छ, स्वयं ईश्वर जान्दैनन् युद्धमा के हुन सक्छ। यद्यपि घमण्ड देखाएको थिएँ, कौरवको सेना निकै विशाल छ, मेरो उमेर 16 होला, तर तरबारबाजीमा म जुनसुकै वीरलाई पल्टाउन सक्छु। त्यो रातभर आमा जागराम बसेकी थिइन्। चुलो छेउको सिलौटोमा मेरो तरबारको धार उदाइरहन्। कोठाभरि खरखर खरखर आवाज गुन्जिरह्यो रातभर। त्यो रात हर कोहीले आफ्नो छोरो, लोग्ने, भाइ, दाईको तरबार उधाइरहेका थिए। प्रत्येकले दुश्मनको गर्दन मागिरहेका थिए। समयको एक दुर्लभ क्षण थियो त्यो।
एक आमाले कुनै अर्की आमाको सन्तानको गर्दन रेटियोस् भनी धार उधाउनु, एउटा स्वास्नीले कसैको लोग्नेको छातीमा तरबार वारपार होस् भनेर कामना गर्नु। ओहो, कस्तो हावा बगिरहेको थियो पृथ्वीमा। उज्यालो नहुँदै तरबार उचाल्न सक्ने मानिसको ताँतीसँगै घर छाडेको थिएँ। त्यो मिरमिरेमा रोदनको मसिनो आलाप गुन्जिँदै थियो गाउँभरि। गोठमा पशु चौपाया समेत आलाप तानिरहेका थिए। बा बा। गाउँको हावामा वेदनाको आर्तनाद निर्वाध फैलिँदै थियो, जसमा लुकिएको थियो मेरी आमाको हिक्क हिक्क। कुनै कुराले मलाई छोएको थिएन, बरु अत्याधिक जोस सलबलाउँदै थियो। भीमसँग आम्ने सामने भिड्ने आँट थियो हृदयमा। के थाहा चिलको एक चुच्चो भारी हुन सक्छ, चिलको के कुरा कागकै चुच्चो बलियो हुन सक्छ म भन्दा। जान्न मन लाग्यो, कुरुक्षेत्रमा जिउँदो भेटिएको म जस्तै निरीह दुश्मन के सोचिरहेको छ, कसलाई सम्झिरहेको छ? तिमी के सोचिरहेका छौ मित्र, कसलाई सम्झिरहेका छौ? सुरुमा पीडादायी आलाप सुनियो। केही बेरको रिक्ततापछि आफ्नो भाव पोख्यो। मेरो आँखामा यति बेला लाखौं लाख चिलगिद्ध मडारिरहेका छन्। म देखिरहेको छु यिनीहरूले लुच्दै गरेका लास। तर यो सम्पूर्ण दृश्यले हृदयमा सम्झना बिथोल्न सकिरहेको छैन। म यति बेला मेरी गर्भवती स्वास्नीको बाटुलो भुँडी सम्झिरहेको छु। उसले हिजो आज बच्चा पाइसकी होली। मर्नु अघि सन्तानको अनुहार हेर्न आश बुनिरहेको छु। उसो त सार्वभौमाको कोमल अनुहारले तरबारले झैँ हृदय रेटिरहेछ अन्धाधुन्द। उसका कुराले मलाई गाउँघर पुर्यायो। फेरि मनले आमाकै कुरा खेलायो। अँधेरी रातमा कोठाको चोयो बालेर पिँढीमा उभिएकी आमाको चित्र उभियो मस्तिष्कमा। उनका लत्रिएका ओठबाट निस्किएको ध्वनि सुस्तरी गुन्जियो, वीरध्वज मेरो छोरा, चाँडै फर्किएस् है। त नआउँदासम्म म यही पिँढीको डिलमा पर्खिरहनेछु। युद्धमा तैँले दुर्गति पाइस् भने बसेकै ठाउँमा भोक प्यास त्यागेर प्राण छाडिदिनेछु। त्यो समय पाण्डव पक्षको घाइतेले मेरो स्मृति बिथोल्यो। तिमी चाहिँ के कल्पिँदैछौ? मैले आमाको कुरा गरिनँ, बरु आफ्नो इच्छा सुनाएँ। म मर्न चाहन्न, ममा बाँच्ने अभिलाषा पल पल अग्लिँदैछ। डर पनि पोखे, तर ज्यानबाट प्राणको रस चुइँदैछ, जसरी चर्किएको घडाबाट पानी चुइँदै जान्छ तप तप। यहाँ बाँच्ने अभिलाषा कोसँग थिएन? दुर्योधन, कर्ण, अभिमन्यु वा अरू कोही। इच्छा मृत्युको वरदान पाएका भीष्मलाई पनि बाँच्न मन थियो। उनीसँग बाँच्ने इच्छा नभए यति लामो समयसम्म असह्य पीडा सहेर किन तीरको शय्यामा सुत्थे? जब उनमा पीडा सहने सामर्थ्य हरायो तब उनले मृत्यु स्वीकारे। कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग तागत रहँदैन। मैले मिल्दोजुल्दो भाव थपेँ। हरेकसँग हाम्रो जस्तै परिवार थियो है। हरेकसँग फलामको कवचभित्र माया गर्ने कोमल मुटु थियो। यहाँ चिर निन्द्रा सुतेका प्रत्येक योद्धालाई प्रियजनले पर्खिरहेका होलान्। कुरुक्षेत्रमा हाम्रो जस्तै सास कसैको बाँचिरहेको छ भने सम्झँदै होलान् आफ्नो दुनियाँ जो युद्धभन्दा अलग्गै छ र निकै ठुलो छ। म कसैको छोरा, कसैको दाई, कसैको भाइ, कसैको पिता र कसैको पति हुँ। म सैनिक हुनु मेरो करोडको दुनियाँ सामु एक कण मात्र थियो। त्यही सानो चिज हामीलाई चारो भयो र निल्यो हाम्रो विशाल दुनियाँ। भीमकाय माछा सानो चारोमा फसे झैँ हामीले प्राण जस्तो अनमोल चिज अल्झाइदियौँ सानो भोकमा, छाडिदियौँ बाँकी भव्य दुनियाँ। लगातार बोल्ने तागत थिएन हामीसँग। थाहा भएन कति समय मौनतामा बित्यो, तर मन भने बरबराइरह्यो हरपल। घरि आफ्नो जीवन, घरि दुश्मनको सासमाथि शङ्का उब्जिरह्यो। पीडाबीच बरबराए, बाँचिहाल्यौ भने के गर्छौ मित्र? ऊ पनि जिउँदै रहेछ। रोकिँदै रोकिँदै सुनायो, प्रिय दुश्मन, बाँच्ने आशले बचाउँदैन। अब म केही समयमै सकिन्छु। आँखा धमिलिन थालिसके, हृदयमा सन्नाटा गुन्जिँदैछ। म माथि मृत्यु हावी हुँदैछ। मेरो जीवनको क्षेत्रफल मिचिँदैछ। उसको नैराश्यले मलाई समेत प्रभावित पार्यो। मैले पनि आँखा धमिलिएको महसुस गरेँ। हृदय चिहान डाँडा जस्तै सुनसान लाग्यो। हतोत्साहित भएछु। उसको मृत्युको कल्पनाले आत्तिएछु। उसो त दुश्मन योद्धा थियो, उसैले पो काटेको थियो कि मेरो हात। यद्यपि लाग्यो ऊ मेरो नजिकको मान्छे हो।
उसको मृत्युसँगै त्यो मृत सागरमा म एक्लो हुनेछु। उसले आत्तिँदै थप्यो, दुश्मन मित्र, तिम्रो नाम जान्दिन, जान्नु पनि छैन। भर्खरै मेरो छातीमा विशाल चिल बस्यो। यसका राता आँखा मेरो रक्ताम्य अनुहारमा डुल्दैछन्। जुनसुकै बेला यसले गर्दनको नली लुच्न सक्छ। सुन्दैमा सकस भयो। मेरी आमाले सुनाएको एक हरफ सुनाए, मित्र, हौसला यस्तो जादु हो जसले कायापलट गर्न सक्छ। बचेको अन्तिम एक सासबाट जीवनको पालुवा पलाउन सक्छ। धैर्य गर। तर उसको आशा हवाई जहाज झैँ खस्यो एकाएक। ग्रीष्मको जङ्गलमा डढेलो फैलिए जसरी उसमा हताश फैलियो। झनै लरबराउन बरबराउन थाल्यो। मेरो नाम देवाजय हो। तिमी बाँच्यौ भने यमुना गई मेरो मृत्युको खबर सुनाइदिनु। सार्वभौमाको सुन्दरता यमुनाभरि छ, त्यसैले हर कोहीले मेरो घर जान्दछन्। सार्वभौमालाई मेरो सम्झना सुनाइदिनु, असीमित असीमित माया सुनाइदिनु। मेरो अन्त्यपछि उसको के हालत होला कठै। यो अन्तिम घडीमा जो बग्दैछु हृदयदेखि बग्दैछु। कुनै समयमा स्वास्नीलाई गलत नजरले हेर्नेका आँखा मैले नै निकाले, कैयौँका हात काटे, तर आज भन्दैछु उसलाई इच्छा लागेको कुनै पुरुषसँग जाँदा हुन्छ भनिदिनु। म त कठै भइसकेँ। सार्वभौमाको त भर्खरै भरभराउँदो उमेर छ, बचपना बाँकी नै छ। तिमीसँग आउन अपेक्षा गरी भने स्वीकार्न सक्छौ, अथवा कोही उसलाई धेरै माया गर्ने पुरुष भेटायो भने सार्वभौमालाई मनाइदिनु। देवाजयको अन्तिम इच्छा यही हो भनिदिनु। देवाजयको पुरुष लम्पसार परेको थियो। उसँग लज्जा, आशा एवं अभिलाषा बाँकी थिएन। केही बाँकी थियो त तालमेल नमिलेको आर्तनाद। त्योभन्दा बढी सुन्न सायद नमज्जा लाग्न सक्थ्यो। कामना गरे बरु प्राण त्यागोस्, त्योभन्दा बढी उदाङ्गो नबनोस्। सम्झाउन खोजे, अघि मेरै छातीमा चिल बसेको थियो, तर केही गरेन। हामी सँगसँगै कुरुक्षेत्रको सिमाना काटौँला, केही समय पर्ख, शक्ति सञ्चय हुन्छ। उसको दर्दनाक आलाप अग्लियो। ऐया, ओहो, आत्था। हृदय बरबराउन थाल्यो। दुश्मन मित्र, चिलले भर्खरै मेरो निधारको मासु लुच्न थाल्यो। ऐया, ओहो, यसले मेरो भाग्य लुच्दैछ। ऐया, लुच्दैछ मित्र, मलाई लुच्दैछ। मेरो शरीरमाथि नाच्दैछ। मेरो बिलापलाई कुनै गाना सम्झिए जस्तै नाच्दैछ। कौरव पक्षको दुश्मन, मलाई बचाऊ। ऐया। म उसलाई बचाउन चाहन्थेँ। कुजो परेको शरीर र हात गुमाएको योद्धाबाट त्यो सम्भव थिएन। मेरो हविगत सुनाउ नसोचेको होइन। त्यसले ऊ झनै हतोत्साहित हुन सक्थ्यो। त्यसैले उसको आग्रह नसुने जस्तै गरिदिए। ऊ निरन्तर विलाप तानिरह्यो। ऐया, ओहो, नसकी नसकी चिलको करतुत सुनाइरह्यो। मेरा दुवै आँखा लुचिसक्यो। कौरव पक्षको मेरो दुश्मन, सुन, बाँच्यौ भने मेरो सन्देश पुगाइदिनु, सुनाइदिनु, उजाडिएर यौवन नबिताउनु, सुनाइदिनु, मेरी सार्वभौमालाई दुनियाँ निकै पापी छ, इन्द्रियको बहकाउमा नलाग्न भनिदिनु, बन्जर भएर नजिउनु भनिदिनु, ऊ यमुना जस्तै निर्मल छे, खहरे नजिउनु भनिदिनु, भनिदिनु कोही लायक पुरुष छ भने हिउँ जस्तो चिसिएर नबस्नु भनिदिनु, आगोसरी जङ्गल र बस्तीमा फैलिएर नबाँच्नु भनिदिनु, चुलोमा बल्नु भनिदिनु, माया बुझेको कुनै पुरुष तिमीले भेट्यौ भने। घुमाई फिराई एउटै कुरा रटान लगाइरह्यो बारम्बार। चिललाई ललकारिरह्यो, लुच लुच दुष्ट लुच, मेरो गर्दनकै नली लुच। ऐया। अन्तत उसको आवाजले विश्राम लियो। हतारिँदै बोलाए, देवाजय, मित्र देवाजय। म उसलाई सुन्न चाहन्थे। कान चनाखो पारे। मसिनो घिटिक घिटिक अनुमान लगाउन सकिन्थ्यो। देवाजय, धैर्यले मानिसमा शक्ति सञ्चय गर्छ। मित्र, दुश्मन। मैले एकोहोरो बोलाइरहेँ, तर उसको घिटिक घिटिक सुक्दै गयो। त्यसरी जसरी बर्खे पोखरी हिउँदमा सुक्दै जान्छ र सुक्छ अन्तत। ऊ जिउँदो हुनुको आधार हराउँदै गयो, जसरी कुनै तारको झङ्कार पातलिँदै पातलिँदै जान्छ र हराउँछ अन्तत। देवाजय, मेरो दुश्मन, मित्र, केही त बोल। मेरो सम्बोधन मृत सागरमा फैलिरह्यो। आफ्नो आवाजको साँची आफै मात्रै थिए। उसो त हामीले एकअर्काको गर्दन नरेटेको मात्रै हो। बाँच्नु नै दुर्घटना जस्तै थियो क्यारे। तर नबाँच्नु बाँचिसकेपछि, गफगाफ भइसकेपछि हृदयको नजिक भएछ।
कसो कसो एक्लोपनको दलदलमा भाँसिँदै गएँ। आँखा टिलपिलाए। दुश्मन सेनाका नाममा एक धर्को आँसु बग्यो सर्लक्क। खैर, दुश्मन भन्नु पनि कसलाई? महाभारतको युद्धमा को कसको दुश्मन थियो? दुर्योधन र युधिष्ठिरको दुश्मनी हुँदो हो, कृष्ण र कर्णको दुश्मनी हुँदो हो, तर करोडौं परिवार एकअर्काका बनी बनाऊ दुश्मन बने, लडे, मरे र सकिए। के ती सबै एकअर्काका खास दुश्मन थिए? चिल गिद्धको चिच्याहाट, मासु लुच्दै गरेको च्वाट च्वाट आवाज बडो उदेक लाग्दो थियो। त्यो एकनासको हल्लाले म भित्रभित्रै विक्षिप्त भइसकेको रहेछु। एकाएक निकै भावुक भएँ। ममा खै के तमासा चढ्यो। जोर जोरले चिच्याउन खोजेँ, तर मेरो आवाज आग्रह सम्मान चुइयो। दुष्ट चिल गिद्ध हो, आओ मलाई पनि लुछ, चुँड, म यहाँ छु, यहाँ, मलाई पनि मारिदेऊ।